सदुपयोग गर्नुपर्छ। समय दिनका लागि भगवान कन्जुस हुनुहुन्छ। समय त 100 वर्ष त दिया त हो नि। यी आँखाले सत कुरा हेरोस् भनेर दिया, आँखाले अरू अरू चिज हेरो भयो, अब आँखा देख्दैन अन्तिममा गएर। एउटा कुराको मात्रै, एउटा इन्द्रिय मात्रै प्रयोग गर्यो भने इन्द्रिय बिग्रेन, खत्तम हुन्छ। त्यसैले यहाँ भन्नुभयो पालिता गोपस्वन सौन्दर्य स कृष्ण क्वापिनो गतः। कृष्ण कहीँ जानु भएको छैन, क्वापिनो गत, कृष्ण कहीँ जानु भएको छैन। जसलाई ती गोपीहरूलाई पालन पोषण गर्नुभएको थियो, द्रौपदीको रक्षा गर्नुभएको थियो, कौरवको कलमसलाई नाच्नु भएको थियो, उनै कृष्ण कहीँ पनि जानुभएको छैन। हे भक्ति हेर, तम तु भक्ति प्रिया तस्य सततम प्राणतोधिका त्वया हुतस्तु भगवन् याति नीच गृहेष्वपि। तम तु भक्ति, हे भक्ति हेर, तिमी, तम भनेको तिमी, तिमी कस्ती छौ त भन्दा प्रिया तस्य सततम प्राणतोधिका, भगवानकी त प्राणभन्दा पनि अधिक प्यारी त तिमी नै छौ। मैले के भनौँ तिमीलाई, मैले के बताऊँ भक्तिको विषयमा, मैले के बताऊँ र? त्यसैले त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। यदि कुनै व्यक्तिले घर घरमा तिमीलाई सम्झ्यो भने, कसैले सम्झ्यो असाध्यै भक्ति गरेर, प्रेम गरेर, श्रद्धा गरेर भने पनि त्यो व्यक्ति खानै नपाएको होस्, दरिद्री नै होस्, त्यो घरमा तिमी आइदि भगवान टक्रक्क आइदिनुहुन्छ। त्यसै हुनाले सम्पदो नैव सम्पदा विपदो नैव विपदा विपदो सम्पद विस्मरणं विष्णु सम्पन्न नारायण विपद विस्मरणं विष्णु सम्पन्न नारायण स्मृति भनेको छ। के भनेको छ? सम्पत्ति के हो त? शास्त्रले के भनेको छ भने गरिब हुनु त ठुलो कुरा होइन, भगवानलाई बिर्सनु चाहिँ गरिब हुनु दरिद्रता भनेको छ शास्त्रमा। भगवानलाई बिर्स्यो कि त्यो दरिद्री हो, सकियो, त्यसले खान पाएन। सम्पन्न नारायण स्मृति, सम्पन्नशाली व्यक्ति को हो त भन्दा जसले नारायणलाई सम्झन्छ, जसले भगवानलाई सम्झन्छ निरन्तर, एक क्षण पनि भगवानलाई छोड्दैन, भगवानबाट ऊ भिन्न हुन चाहँदैन जो भने ऊ चाहिँ सम्पन्नशाली व्यक्ति हो। शास्त्रले त यस्तो भनेको छ।
त्यही भक्ति हुन्।
भक्ति भने नै त्यही हो नि त। भक्ति भने के हो र? भक्ति भने के हुन्? तिनै भगवानलाई एक पटक पनि दिनमा भगवानदेखि बाहेक अरूलाई याद गर्दैन जो, त्यो भगवानको अनन्य भक्त हो। अनन्य भनेको न अन्य इति अनन्य, अन्य छैन।
त्यो एउटा त्यो एउटै भक्तिलाई भक्ति भने होइन, सबै भक्तलाई भक्ति भनेको।
जो भक्ति भनेको के हो त भन्दा श्रद्धा हो, प्रेम हो भक्ति भनेको। त्यो पनि भक्ति पनि कस्तो त भन्दा अव्यभिचारिणी। भक्ति भनेको अव्यभिचारिणी, अव्यभिचारिणी भनेको नटुटेको अखण्ड भक्ति, तैल धारावत, अर्थात् तेलको धारा जस्तै अटुट भक्ति। त्यो पानी र तेलमा फरक हुन्छ नि, तेलको धारा बिचमा टुट्दैन, पानीको धारा बिचमा टुट्छ। त्यसैले तेलको धारा जस्तो भक्ति गर्नु भनेको छ भगवानमा। यहाँ भन्नुभयो देवर्षि नारदले भक्तिलाई भक्तिको महिमा बढाउँदै हुनुहुन्छ। हे भक्ति सुन हेर, सत्यादि त्रियुगे बोध वैराग्यौ भक्ति साधकौ कलौ तु केवला भक्तिरे ब्रह्म सायुज्यकारिणी। हे भक्ति, तिमी त ब्रह्म सायुज्यकारिणी, ब्रह्म सायुज्य गराउने वाली, जुन ब्रह्म ज्ञान गराउने वाली भक्ति केवल कलियुगमा त तिमी नै हौ, तिमी नै सर्वश्रेष्ठ छौ। भक्ति बाहेक कलियुगमा भगवानलाई प्राप्त गर्नका लागि त्यही भक्ति नै हो। भगवानको नाम सङ्कीर्तन भक्तिभावले गर्यो भने केही गर्नु परेन। अरू अरू युगमा जे जे गर्दा जे जे पाइन्थ्यो, कलियुगमा केवल भगवानको नाम सङ्कीर्तन भक्तिपूर्वक गर्यो भने पनि त्यो व्यक्ति के हो त भने ब्रह्म सायुज्यकारिणी। भक्तिले नै ब्रह्म सायुज्यकार, ब्रह्मको नजिकमा पुर्याइदिन्छ। सत्यादि त्रियुगे बोधौ बोध ज्ञान वैराग्यौ मुक्ति साधकौ। सत्य त्रेता द्वापर युगमा के थियो त भन्दा सम्पूर्ण ज्ञान वैराग्य आदि गरिएका भक्तिका साधन थिए भने अहिले चाहिँ भक्तिको युग आएको छ। त्यसै हुनाले तिमीलाई कसैले उपेक्षा गर्दैन। हे भक्ति यति सुन, इति निश्चिन्त चिद्रूपं सद्रूपां स त्वं ससर्ज परमानन्द चिन्मूर्तिं सुन्दरीं कृष्ण वल्लभां। भगवान कृष्णकी शक्ति, कृष्ण त हिँड्न सक्नुहुन्न। कृष्ण भनेको के हो त भन्दा कर्षणात् इति कृष्ण, कृष्ण भगवान श्री कृष्णको स्वरूप अगाडि बताइयो पहिलो अध्यायमा, सत चित र आनन्द स्वरूप भनेको छ भगवानको स्वरूप। भगवानको स्वरूप कस्तो छ? सतरूपको हुनुहुन्छ भगवान, चित रूपको हुनुहुन्छ र आनन्द रूपको हुनुहुन्छ। हामीले खोज्या आनन्द, त्यो खोज्या ठाउँ नमिल्या मात्रै हो। चाहिए त आनन्दै त हो। घर बनायो नि आनन्दै हो, छोरा बिहे गरे नि आनन्दै हो, आफ्नै बिहे गरे पनि आनन्दै हो, खेत जोडे नि आनन्दै हो। जे जे हामीले गरिराखेका छौँ त्यो सबै आनन्द प्राप्त गर्नका लागि हामीले गरेका छौँ, तर त्यो खोज्या ठाउँ चाहिँ मिलेको छैन भन्छ शास्त्रले।
चलिरहेका छौँ।
त्यो खोज्या चलेर हुँदैन, भगवान प्राप्त भएको छैन। भगवान प्राप्त नगरी मान्छे मर्यो भने के भनेको छ गीतामा, म भन्छु छैठौँ अध्यायमा भनेको छ, उद्धरेत आत्मनात्मानम आत्मानम नवसादयत भन्ने शब्द छ। 5 अध्याय 6 अध्यायको 5औं श्लोक छ, एकदम भलिभाती रूपमा हेर्नुहोला, शाङ्कर भाष्यमा हेर्नुहोला। त्यहाँ के बताएको छ त भन्दा आफ्नो उद्धार गर्नका लागि कसैको सहारा नलिनु होला, आफ्नो उद्धार आफैले गर्नुपर्छ, अर्काले उद्धार आफ्नो गरिदिँदैन।
आत्मै आत्मै
यो निश्चय हो, यो बताएको छ गीताले बताएको, मैले बताएको होइन।
आत्मैव आत्मन बन्धु
उद्धरेत आत्मनातान आत्मानम आत्मानम नवसादयते, आफ्नो उद्धार आफैले बाहेक अरू कसैको भरमा नपर्नु है भन्दियो गीताले, गीताले भनिदियो यो कुरा। त्यसै हुनाले यहाँ भन्नुहुन्छ, यहाँ के भन्नुहुन्छ त भन्दा भगवानको स्वरूप त चिन्मय परमानन्द चिन्मूर्ति। हेर्नुहोस् अब कसरी चाहिँ हामीले भगवानको स्वरूप थाहा पाउँ। यहाँ त चित्र नभई हामी जान्न सक्दैनौँ, ध्यान पनि गर्न सक्दैनौँ। भगवानको चित्र नभई ध्यान गर्न सक्दैनौँ। वास्तवमा त चित्र त होइन, भगवान निर्गुण निराकार हुनुहुन्छ। आकारमा आउनका लागि त भगवानले राधाको सहायता लिनुपर्छ। राधाले शरीर चल्ने, हिँड्ने, कुद्ने बनाइदिनुहुन्छ, बोल्न सक्ने कृष्णलाई बोल्न सक्ने बनाउने राधा हुनुहुन्छ। नत्र त निचेष्ट हुनुहुन्थ्यो कृष्ण। कृष्ण कि आह्लादिनी शक्ति राधा भने त्यसै होइन नि त। किन भने त भन्दा कृष्णलाई हिँड्न सक्ने बनाउने वाली, सारा सम्पूर्ण शरीर नै चलाइदिने वाली नै को हो त भन्दा उनै राधा हुन्। भगवान गौरीले शङ्करलाई चलाइदिनु भयो, लक्ष्मीले नारायणलाई चलाइदिनु भयो, हिँड्न सक्ने बनाइदिनु भयो, बोल्न सक्ने बनाइदिनु भयो अवतार धारणा गर्दाखेरि। नत्र त बोल्नु परेन ईश्वर, किन बोल्नुपर्छ र? अरू बेला त पर्दैन। अवतार धारणा गर्दाखेरि गौरीको सहायता लिनुपर्छ शिवलाई, राधाको सहायता लिनुपर्छ कृष्णलाई, लक्ष्मीको सहारा लिनुपर्छ नारायणलाई। त्यसै हुनाले यहाँ भनियो भगवानको स्वरूप त सच्चिदानन्द रूपाय। सच्चिद आनन्द, सत भनेको ननासिने वस्तु हो। अब यो वेदान्तमा भन्यो भने त निन्द्रा आउन नि सक्छ। यो वेदान्त बुझिँदा पनि के भने के भने त्यो कथा होइन होला जस्तो पनि हुन बेर लाग्दैन। कथा त यो एउटा सिरियल्ली रूपले गरिरहेका हुन्छ, त्यहाँ एउटा शब्द लेखिदिएको हुन्छ, परमानन्द चिन्मूर्ति सुन्दरीम कृष्ण वल्लभाम भनेकी राधा। राधा को हुन्? चिन्मूर्ति हुन्, चिन्मय स्वरूपिणी देवी।
सुन्दरी
त्यसै हुनाले भनिएको छ भगवान त चितरूप हुनुहुन्छ, सच्चित, चित्त होइन। चित्त भनेको त चित्तकोमा टाउके त हुन्छ, चित्तमा चाहिँ के हुनुहुन्छ त्यहाँ हलन्त तान्नुपर्छ। चित्त भनेको अर्कै चिज हो, चित्त भनेको अर्कै चिज हो।
त भने चल्ने
चित्त भनेको चाहिँ त्यो चञ्चल कुरो, त्यो चित्त भनेको चित्त हो, चित्त होइन।
चलिरहने
चित्त भनेको सच्चिदानन्द भगवान। हाम्रो जुन प्रक्रिया छ, हामी अहिले त जिउँदो छौँ नि, जिउँदो हुँदा भएको चिज चाहिँ त्यो सत्ता चाहिँ चित्त सत्ता हो। त मर्दा पनि त आँखाको ठाउँमा आँखा हुन्छ, कानको ठाउँमा कान हुन्छ, नाकको ठाउँमा नाक हुन्छ, केही बिग्री आउँदैन, त्यो चित्त शक्ति हुँदैन त्यहाँ। केवल चित्त शक्ति नहुनाले नै के भयो त भन्दा त्यो लास हो। सत चित्त र आनन्द स्वरूप भनेको छ कृष्णलाई। सत भनेको तिनै कालमा रहन्छ जो, तिनै काल भन्नाले हिजो हिजो पनि नबिग्रिकन, हिजो पनि जस्ताको तस्तै थियो, आज आउँदा पनि त्यो बिग्रेन, भोलि पनि जुन चिज बिग्रदैन त्यो सद्वस्तु हो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, विश्वको सृष्टि स्थिति लयको कारण कृष्ण। सामान्य होइन नि, हाम्रो जस्तो जन्म हो र भगवानको होइन। त्यसैले हामी त पञ्चभाव भौतिक शरीर, हाम्रो शरीर र भगवानको शरीरमा फरक छ। भगवानको शरीर पञ्चमहाभूतद्वारा बन्या होइन। आज चाहिँ यति कुरा बुझेर जानु होला कि हाम्रो शरीर पाँच भौतिक शरीर हो। हाम्रा शरीरमा कति कुरा छन् त भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश, यति पाँच तत्त्व मिलेर हाम्रो शरीर बनेको छ। भगवानको शरीर त्यस्तो होइन, कृष्णको शरीर पनि होइन, रामको शरीर पनि होइन। त्यसै हुनाले यहाँ पनि यो भन्दै हुनुहुन्छ देवर्षि नारदले भक्तिको महिमाको बखान गर्दै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ, हे भक्ति सुन हेर, बद्ध्वाञ्जलिं त्वया पृष्ठं किं करोमिति चैकदा किं त्वया ज्ञापयात् कृष्णो मद्भक्तान् पोषयति च। त्यति बेला तिमीले भगवानका सानिध्यमा गयौ, गएर के गर्यौ त भन्दा बद्ध्वाञ्जली भनेको दुई हात बाँधेर तिमीले प्रणाम गरेर भगवानलाई भन्यौ, हे भगवान अब मलाई प्रणाम, जब त तिमीले प्रणाम गर्ने सकेपछि भगवानले भन्नुभयो, कृष्णले भन्नुभयो, हे भक्ति तिमी गएर मेरा भक्तहरूको पोषण गरिदेऊ, जाऊ। पोषण भक्ति नभइकन भगवान प्राप्ति हुँदैन। भागवतमा यशोदा मैयालाई पुष्टि भक्ति भनेको छ। हेर्नुहोस् त, जन्माइदिनु भयो देवकीले। कृष्णलाई जन्माउने त देवकी हो नि त, होइन र? तर पुष्टि भक्ति भनेर यशोदालाई भनेको छ। यशोदा जस्तो भक्ति गर्ने कृष्णको खुसीमा यशोदा खुसी थिइन् जहिले पनि। त्यसैले भनेको छ, त्वं त्वया ज्ञापयात् कृष्णो मद्भक्तान् पोषयति च अङ्गीकृतं त्वया तद्वै प्रसन्नो बुद्धनिस्तदा। त्यति बेला तिमीले प्रणाम गरेर बद्ध्वाञ्जली बाँधेकी हुनाले हे भक्ति हेर तिमीलाई भगवानले के दिनुभयो त भन्दा तीन कुरा दिनुभयो। मुक्तिम दासी ददौ तुभ्यम, तिमीलाई के गर्नुभयो? मुक्ति चाहिँ दासीका रूपमा दिएर पठाउनु भयो भगवान कृष्णले। त्यति बेला ज्ञान वैराग्यका विमौ, ज्ञान वैराग्य छोराका रूपमा, मुक्ति चाहिँ दासीका रूपमा दिनुभयो र भक्ति त तिमी नै भइहाल्यौ। कति कुरा भयो। त्यसपछि भक्ति आमा भइहालिन्, दुईवटा छोरा ज्ञान र वैराग्य भए, मुक्ति चाहिँ दासीका रूपमा भगवान श्रीकृष्णले दिनुभएको रहेछ। त्यति बेला भन्नुभयो देवर्षिले, यहाँ भन्नुभयो पोषणं स्वेन रूपेण वैकुण्ठे त्वं करोषि च भूमं भक्त विपोषाय छाया रूपं त्वया कृतम्। अब भन्नुभएछ त्यति बेला, हे भक्ति हेर तिमीले मेरा भक्तहरू पृथ्वी तलमा जहाँ तहीँ छन्, मेरा भक्तहरू छन्, तिमीले गएर के गर त भन्दा सारा भक्तका हृदयमा गएर तिमीले भक्ति रूपले तिमी स्थापित भएर रहनु भन्नुभयो। भगवानले त्यति बेला भन्नुभएको थियो। देवर्षि नारदले यहाँ भक्तिको बखान गर्न लाग्यो, ती भक्तिलाई नै आफ्नो महिमा बताइदिन लाग्नु भएको छ यहाँ देवर्षि नारदले। मुक्तिम ज्ञानम विरक्तिम च सहकृत्वा गता भुवि कृत्वा दुई परस्यान्तम महानन्देन संस्थिता। अब ती के गरेछन् त भन्दा मुक्ति, ज्ञान र विरक्तिम भनेको वैराग्य, यी तीनटा कुरा चाहिँ के भयो त भन्दा त्यो तीन युगमा कृत युग भनेको कृतादि द्वापर स्यान्तम भनेको छ यहाँ। त्यो कृत भने सत्ययुग, सत्य त्रेता द्वापरको अन्त्यसम्म चाहिँ के भएछ? भक्ति, मुक्ति, ज्ञान र वैराग्य यी तीनटा चाहिँ निश्चिष्ट भए, निचेष्ट भएर उनीहरूलाई कसैले केही गरे पनि थिएन, उनीहरूलाई बाधा परे पनि थिएन, केही भएकै थिएन। मुक्ति पनि त्यति बेला थियो, ज्ञान पनि, ज्ञानी भक्तहरू पनि थिए, वैरागी भक्तहरू पनि थिए। त्यति बेला बाधा परेको थिएन, पृथ्वी तलमा कतै बाधा परेको थिएन। महानन्देन संस्थिता भनेको आनन्दका साथ बसेका थिए तीनजना, मुक्ति पनि, ज्ञान पनि र वैराग्य पनि। असाध्यै खुसी थिए त्यति बेला। कलौ मुक्ति क्षयं प्राप्ता पाखण्डामय पीडिता आज्ञाया गता शीघ्रं वैकुण्ठं पुनरेव सा। अब कलियुग लागिसकेपछि, कलियुग भइसकेपछि मुक्ति भन्ने कुरा त छँदैन, छँदै छैन पृथ्वी तल, छँदैन, हुँदैन भएर पाखण्डले पीडित भएर मुक्ति त असाध्यै दुब्ली ख्याउटी भएर अब कहाँ गइन् त भने त्यहाँबाट गता शीघ्रं वैकुण्ठं पुनरेव च, फेरि यता पठाएको थियो, फेरि गइछन् माथि। अब ल्याउनु परेन त यता फेरि कलियुग छ, अब हामीले मुक्ति यतै ल्याउनु पर्छ। त जान त गइन्, तर भक्त यहाँ अनन्य भक्त भयो भने त्यो मुक्ति उताबाट यता आउन पनि सक्छ, ल्याउने भक्तको हातमा छ त्यो कुरा। त्यसै हुनाले यहाँ भनेको छ, मृता त्वयापि तत्रैव मुक्तिरायाति याति च पुरस्कृत्य त्वयेमौ च पार्श्वे स्वस्यैव रक्षितौ। अब मैले यी सबैको रक्षा गर्ने काम मेरो हुनेछ, देवर्षि नारदले भन्नुभयो। उपेक्षा त कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव। यो त अहिले उपेक्षित किन भएको त भन्दा कलियुग लागेछ अहिले कलियुग लागेको छ। यो भक्ति हेर सुन, अहिले कलियुग लागे हुनाले तिम्रा दुईटा छोरा मन्दौ वृद्धौ जातौ सुतौ तव, मन्द बुद्धि मन्द हो, उनीहरू दुईटै ज्ञान र वैराग्य बुढा पनि भए, उठ्न सकेनन्। त्यही भएको हुनाले यो कलियुगले गर्दा उपेक्षित भए। तथापि चिन्ता मुञ्च उपायं चिन्तयाम्यहं कलिन सदृश कोपि युगो नास्ति वरानने। भक्ति तिमी चिन्ता नगर, हेर यो कलियुगको धर्म हो, कलियुग भएको हुनाले यो धर्म नै यस्तो हो भनेर यहाँ बताएको छ। कलियुगको धर्म के भनेको छ त भन्दा यहीँ बताएको छ। ए अयं तु युग धर्मो हि वर्तते कस्य दूषणम, यहाँ बताएको छ नि त, के बताएको छ? अयं तु युग धर्मो हि वर्तते कस्य दूषणम। कसको के लाग्छ र?
युगको धर्म
युगको धर्म, युगै यस्तो भएपछि कसको के लाग्छ? लाग्छ के? अयं तु युग धर्मो हि वर्तते कस्य दूषण, कसैले दूषित बनाएको होइन, यो युगै त्यस्तै भएर आयो त कसको के लाग्यो? कसैले बनाएर बन्छ यो युगमा? अब पहिला जस्तो छ त, हामी पहिला जस्तै भइदिए हुन्थ्यो भन्ठान्छौँ, हाम्रा पालामा कति दुःख थियो हेर, अहिले यिनीहरूलाई त राम राज्य भएको छ भन्ने बेला भन्छ नि त, घरैमा भएको छैन, सबै अर्कै आइसक्यो, परिपाटी अर्कै छ, अर्कै अचम्म छ नि त।
भौतिक छ,
अहिले छोरा उस्तै छन्, बुहारी उस्तै छन्, नाति नातिना उस्तै छन्।
भौतिक
हामी पनि त नाति नातिना भएरै आएका हुने होइन र? हाम्रो पालामा त्यस्तो थिएन, अहिले अर्कै आयो, जुगै अर्कै आएछ। युग धर्म होइन त्यो, युगको धर्म भनेको त्यस्तै हो। त्यसै हुनाले तस्मिस्त्वां थापयिष्यामि गेहे गेहे जने जने अन्य धर्म तिरस्कृत्य पुरस्कृत्य महोत्सवान। अब मैले के गर्छु त भन्ने, थापयिष्यामि, अब मैले भक्ति थापना गर्छु। कहाँ कहाँ? गेहे गेहे जने जने, गेहे भनेको गेह भने घर, गेह भने घर, देह भने शरीर। ल हेर्नु है, घर घरमा र जन जनमा, जने जने भनेको छ यहाँ, जन जनमा, घर घरमा, जन जनमा, जन जनमा मैले चाहिँ भक्तिको स्थापना गर्छु।
घर घरमा
जन जनमा घर घरमा गएर अरू सबै धर्मलाई तिरस्कार गरेर भक्तिभाव बढाउने काम मैले गर्छु। अन्य धर्म तिरस्कृत्य पुरस्कृत्य महोत्सवम, भक्तिको उत्सवलाई चाहिँ घर घरमा जन जनमा फैलाउँछु। अरू धर्म कुनै अरू धर्म रहेछन् भने ती धर्मलाई नाश गरेर मैले भक्तिको उत्सवलाई बढाउँछु। तदा नाहं हरेर्दासो, यदि मैले त्यसो गर्न सकिनँ, जन जनमा घर घरमा भक्तिलाई स्थापना गर्न यदि सकिनँ, हे भक्ति तिमीलाई स्थापना गर्न सकिनँ भने म भगवान हरिको दासै होइन। ल म दासै होइन भनिदिनु भयो देवर्षि नारदले। नाहं तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तते, मलाई लोकमा हरिको दास भनेर कसैले पनि नभनुन्, म हुँदा पनि होइन, यदि त्यस्तो गर्न मैले सकिनँ भने म भगवान हरिको दास होइन। देवर्षि नारदले भक्तिलाई भन्दै हुनुहुन्छ। त्यसपछि पापिनोपि गमिष्यामि निर्भयं कृष्ण मन्दिरं त्वया स्मृताशये जीवा भविष्यन्ति कलाविह।
अब पापीले पनि भगवान कृष्ण कृष्ण यदि भन्न थाल्यो भने भगवानको नामको महिमा हेर्नुहोस् त। जसले जानेर उच्चारण गरोस् अथवा नजानेर उच्चारण गरोस्, भगवानको नामको काम के हो भने पापलाई भस्मीभूत गराउनु। भगवानको नाम जान्नेले उच्चारण गरे पनि पापै डराइदिन्छ, नजान्नेले खिचाउनलाई राम नाम कसैले लाएर हिँड्ला, लौ हरे राम हरे राम भने पनि पापै नाश भयो। त्यसको काम नै के हो त भन्दा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सियावर रामचंद्र की, पवन सुत हनुमान महाराज की, भागवत भगवान की। अब भगवानको नाम ल हेर्नु त, भगवानको नाम छुट्या बेला हाम्रो प्राण गयो भने पनि हाम्रो अधोगति हुन्छ। ल हेर्नु त्यहाँ के भनेको छ, बहिर्गच्छति अरे भज हरेर नाम क्षमधाम क्षणे क्षणे, बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। हाम्रो शरीरको हामीलाई विश्वास छैन छ त? यो शरीर नै कुन बेला झर्छ, अर्काले सञ्चालन नगरे भए यो शरीरको हामीलाई भर हुन्थ्यो नि त। अर्काले चलाएको हुनाले यो शरीर कहिले मर्छ भन्ने हामीले जानेन, अरूले चलाएको।